नमस्कार सबैजनालाई, मेरो शाकाहारी भान्सामा यहाँहरूलाई स्वागत छ। गर्मीको मौसम छ र यो गर्मीको मौसममा मलाई जस्तै यहाँहरूलाई पनि चिसो अनि मिठो कुरा खान मन लागिरहेको छ भने फटाफट बनाउन सक्नुहुन्छ म्याङ्गो लस्सी। फ्रेस आँपबाट बनाउन लागेको भएर पहिला आँपको बोक्रा तास्नुपर्छ। मैले यहाँ म्याङ्गो लस्सीलाई हल्का ट्विस्ट गरेर म्याङ्गो लस्सी र म्याङ्गो सेकको कम्बिनेसनमा बनाएर यहाँहरूलाई देखाउँदैछु। स्पेसल अनि युनिक छ, लास्टसम्म हेर्नुहोला है। अब म यो आँपलाई मिक्सरको भाँडोमा राख्छु। त्यसपछि मैले आधी कप दही राखेँ। 1 कप दुध पनि राखेँ। त्यसै गरी 7-8 वटा काजु पनि राखेँ। थोरै सुकमेलको धुलो पनि राख्नुपर्छ। मैले यहाँ चिनीको प्रयोग नगरी मह राख्दैछु। यहाँहरूले चिनी राखेर पनि बनाउन सक्नुहुन्छ, तर हनीले हाम्रो म्याङ्गो सेकलाई एकदमै मिठो बनाउँछ। मैले यहाँ ठुलो चम्चाको 1 चम्चा मह पनि राख्दैछु। त्यसपछि यसलाई मिक्सरमा पिन्नुपर्छ। यत्तिको भएपछि रेडी पनि भइसकेको छ, तर मैले यसमा थोरै पानी थपेर यसलाई अलिकति पातलो बनाउँछु। यहाँहरूले दुध अथवा दही थप्न पनि सक्नुहुन्छ। म्याङ्गो लस्सी र म्याङ्गो सेकको कम्बिनेसनमा बनेको स्पेसल समर ड्रिङ्क रेडी भइसकेको छ। अब म यसलाई माथिबाट पेस्ताले गार्निस गर्छु। र खानालाई रेडी भइसकेको छ। यहाँहरूलाई कस्तो लाग्यो त यो भिडियो मलाई कमेन्ट गरिदिनु होला। त्यसै गरी यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो फेसबुक पेजमा मलाई फलो पनि गर्नुहोला। म अझै पनि यस्तै यस्तै मिठा मिठा अनि सजिला रेसिपी लिएर यहाँहरूको सामु आउने नै छु। Till then, thank you, bye bye, keep watching.